जय मसीह सबैजनालाई, फेरि पनि तपाईँहरूलाई हाम्रो बेथेल युथ पोडकास्टमा तपाईँलाई स्वागत गर्दछौँ। आज पनि फेरि नयाँ प्रस्तुति अनि नयाँ भागलाई लिएर आएको छु तपाईँहरूको माझमा। अनि म हाल चाहिँ नेपालमा प्रभुको दयामा फेरि पनि पश्चिम नेपाल पोखरा वडा नम्बर 17 बिरौटा पनियल प्रार्थना भवनमा आउने मौका पाएको छु। अनि यो मौकालाई चाहिँ नचुकाइकन आज यहाँका हाम्रा जिम्मेवारी दासहरूसित कुरा गर्ने सौभाग्य पाएँ। यसलाई तपाईँहरूको प्रस्तुतिमा राखेको छु। हुन्छ त, हामी सुरु गरौँ। जय मसीह दाजु।
जय मसीह।
हजुर, तपाईँलाई भेट्नु पाउँदा एकदमै खुसी लागेको छ, किनकि म पूर्व धरानको, अनि मैले सोचेको पनि थिइनँ कि म यहाँ आइकन चाहिँ तपाईँहरू माझमा यसरी सेवा गर्नु पाउने भनेर। अनि आज जो सेवकाईमा मिल्न पाएँ, प्रभुको स्तुति होस्। अनि हाम्रो दर्शकहरूको निम्ति तपाईँले आफ्नो परिचय भनिदिनुहुन्छ कि?
हुन्छ।
हजुर।
मेरो नाम त मनेन महर्जन हो। अनि म यो पनियलको जिम्मेवारी।
हजुर।
अनि यो पनियलको स्थापनाको कुरा भन्नुपर्दाखेरि यो 2043 सालमा पनियलमा मेचको स्थापना भएको हो। अनि यो पनियलको इतिहासको कुरा भन्ने हो भने चाहिँ सुरुमा केही सङ्ख्यामा विश्वासीहरू यहाँ जम्मा भएर प्रभुको सेवा गरिन्थ्यो, जसमध्ये एकजना दाजु जितबहादुर श्रेष्ठ अनि एकजना टेकबहादुर भन्ने हो बिष्ट, अनि हाम्रो सामुएल राणा भट्ट र म स्वयं, मेरो नाम मनेन महर्जन हो। अनि हामी यहाँ चारजना जिम्मेवारी भएर पनियलको सेवाकाई सम्हाल्दै आएको हो। र अब कति हाम्रा, अब सुरुमा हाम्रा जितबहादुर श्रेष्ठ परिवार मिलिकन यहाँ सेवाकाई गरिन्थ्यो। अनि अरू भाइहरू, कतिजना विश्वासी भाइहरू पनि, भाइ बहिनीहरू मिलेर सानो झुन्डमा पोखरामा सेवा सुरु गरिएको रहेछ। म आफै पनि सुरुमा यहाँ सेवा हुँदाखेरि यहाँ मैले यो मण्डली चाहिँ थाहा नपाएको हुनाले केही वर्ष म मिसनमै बागबजार चर्चमा सेवाकाई गरेको थिएँ। र अब मेरो मिसेस जो प्रेमलता महर्जन, यिनी चाहिँ एल्सादाईकै विश्वासी हो।
हजुर।
एल्सादाईमा केही वर्ष, उहाँ कति वर्ष यिनी सेवाकाई गरेको अवस्थामा अब यिनले नर्सिङ ड्युटी, नर्सिङ ट्रेनिङ पाएको हुनाले सुरुमा पोखरामा एल्सादाईको विश्वासी भनेको चाहिँ मेरो मिसेस नै प्रेमलता महर्जन, जो यहाँ साइनिङ हस्पिटल, विदेशी हस्पिटल थियो, त्यहाँ काम गर्नलाई पोखरामा चाहिँ आएकी थिइन्। पहिला पनि हामीले यो स्पेसल सेवामा ब्रदर एनोसले यो गवाही चाहिँ दिनुभएको थियो। प्रेमलता दिदी पोखरामा एल्सादाईको विश्वासी पहिलो पटक यहाँ सहभागी हुनुभएको दिदी हुनुहुन्छ भनेर। तर जे होस्, अब यहाँ यस प्रकारले सेवा भइरहेको रहेछ र म पनि केही समय उता सेवा गरेँ र पछि प्रभुको आफ्नो विचार योजना अनुसार चाहिँ अब यहाँ एल्सादाईको मण्डलीमा हामी सेवा गर्नलाई प्रभुले हामीलाई मौका चाहिँ दिनुभयो सेवकाई गर्नलाई। र हाम्रा पञ्चनाथ अप्पा, हाम्रा ब्रदर एनोस चाहिँ बेला बेलामा आउनुहुन्थ्यो पोखरामा। बुटवलमा उहाँको बसाइ र सेवकाईको सिलसिलामा धेरै पटक यहाँ भिजिट चाहिँ गर्नुभएको यो पनियल मण्डली हो। अनि यस प्रकारले अब यो पनियलको इतिहासमा भन्ने हो भने चाहिँ अब सेवा गर्न नहुँदाखेरि घर बहालमा लिएर रेन्टेड घरमा सेवा चाहिँ गरिन्थ्यो। म आउँदाखेरि पनि बिरोटामा एकजना हाम्रा बहिनी ज्योति जो उहाँ चाहिँ फोटोग्राफर हो, बिरोटामा फोटोग्राफर काम गरेर बस्नुभएको हो। त्यतिखेर उहाँकै घरमा सेवा हुन्थ्यो म आउँदाखेरि।
यस प्रकारले चाहिँ अब पनियलको हिस्ट्री हेर्दाखेरि थोरै सङ्ख्यामा विश्वासी लोक जम्मा भएर सेवा चाहिँ गरिन्थ्यो। त्यो पञ्चायतकालमा, पञ्चायतकालको कुरा मैले गरेको। म पनि यहाँ यो 2090 सालमा, सरी, कति 1990, माफ गर्नुहोस्, 1990 सालमा मैले प्रभुलाई हाम्रा पञ्चनाथ बडा अनि कतिजना प्रभुका दासहरू, मलाई लाग्छ एलसादाईमा छ नि अहिले विश्वासी हाम्रा दाजु पेमा, उहाँहरू चार पाँचजना आउनुभएको हो।
1990।
त्यतिखेर मैले प्रभुलाई साँचो प्रकारले प्रभुलाई चाहिँ ग्रहण गरेको हो। पञ्चनाथ आपाले पनि धेरै वचन सुनाउनु भयो र अब पहिला विश्वासको आधारमा विश्वासी थिएँ भने त्यो दिनमा चाहिँ मैले आफैलाई पश्चाताप गरिकन प्रभु येशूको रगतले चाहिँ धोएर मैले प्रभुलाई चाहिँ प्रभुको येशूको रगतले धोइ मागेँ, पश्चाताप गरिकन प्रभुलाई ग्रहण गरेको 90 सालको कुरामा। अक्टोबर 26मा मैले प्रभुलाई ग्रहण गरेँ, 27मा मेरो बप्तिस्मा भएको हो अनि पञ्चनाथ अपाले नै मलाई बप्तिस्मा दिएको हो। त्यहाँदेखि अब एउटा जिम्मेवारी, मण्डलीको जिम्मेवारी भार प्रभुका दासहरूले अगुवाई गरे अनुसार एउटा अभिषेक गरिकन सेवाकाई गर्दै आएको हो। अहिले त अन्तमा म मात्रै यहाँ चारजनामा म मात्रै प्रभुको सेवाकाईमा स्थिर रूपले सेवाकाई गरिरहेको छु। अब विशेष गरी म आफै पनि पार्ट टाइम वर्कर प्रभुको सेवाकाईमा अहिलेसम्म समय चाहिँ दिइरहेको छु। यता गभर्मेन्ट जब गरेर पनि यता प्रभुको सेवामा समय दिइरहेको अहिलेसम्म। र अब सेवाकाईको विषयमा प्रभुको भवन नभएको हुनाले हामीले बिरोटामा सेवा गऱ्यौँ केही समय, त्यहाँ दुई ठाउँमा सेवा गऱ्यौँ। अनि त्यतिखेर चाहिँ ब्रदर सोलोमन आउनुभएको हो। यो चाहिँ मलाई लाग्छ अब 45 सालको कुरा होला। आउनुभयो अनि सेवामा निरन्तर रहनुभयो। अनि यता त्यसपछि हामी न्यु रोडमा हामीले कोठा लिएर सेवा गऱ्यौँ।
हजुर।
न्यु रोडमा।
हजुर, न्यु रोड।
न्यु रोड भनेको पोखराको अहिले चाहिँ अब बिजी ठाउँ हो। त्यतिखेर रेन्टेडमा हामी थियौँ। यहाँ केही वर्ष बिरोटामा सेवा गऱ्यौँ। अनि त्यसपछि हामी न्यु रोड गएर सेवा गरिरहेको बेलामा पञ्चायतकालको कुरा हो, सेवा गरेकै बेलामा पुलिस चाहिँ आयो, प्रहरी चाहिँ आएर अनि हाम्रो भाइ एनोस नाम छ, त्यतिखेर सेवाको लागि आउनुभएको थियो भिजिटमा। ब्रदर सोलोमन र हामीहरू यहाँ सेवा गरिरहेको बेलामा त्यतिखेर चाहिँ अब पुलिस आएर चाहिँ पक्रेर चाहिँ लिएर गएको थानामा, पक्रेर लिएर गयो। अनि यता हाम्रो ब्रदर एनोस, सोलोमन अनि तीन बहिनी थियो। तीन बहिनी, हाम्रा बहिनी ज्योति बहिनी जसको घरमा सुरुमा सेवा हाम्रा जितबहादुर दाजुको घरमा सेवा हुन्थ्यो, त्यसपछि त्यहाँ उनको घरमा अहिले त प्रभुमा सुत्नुभयो उहाँ, ज्योति दिदी। त्यो प्रकारको पहिलाको हिस्ट्रीमा त्यो चाहिँ छ। अनि यो न्यु रोडमा सेवाकाई हुँदाखेरि यसरी चाहिँ पक्रेर लिएको हो, पञ्चायत कालमा लिएर गयो थानामा, थानामा चाहिँ थुनियो। अनि त्यतिखेर म चाहिँ बिहान उहाँहरूले भेट्न गएको थिएँ एरेस्ट गरिसकेपछि। अनि ब्रदर नातान जो हाम्रा भाइ छन् एकजना, के अरे इन्टरप्रेट गर्नुहुन्छ नि
कताको?
कालिम्पोङ नातानको दाइ, कस्तो नाम नआएको, इन्टरप्रेट गर्नुहुन्छ नि।
म त यादै भएन अलि आएन ठ्याक्कै। ठिकै छ, उहाँ म खाटुलाई हो। उहाँको
उहाँको भाइ हो नातान।
हजुर।
उहाँ चाहिँ बुटोलमा टिचिङ काम गर्नुहुन्थ्यो। उहाँलाई पनि पक्रेर ल्याएर रहेछ।
ए, त्यति नै खेर?
त्यतिखेर म बिहान थाना भेट्न गएको, बुटवलबाट फेरि मलाई पक्रेर थानामा ल्याएर रहेछ क्या, कस्टडीमा।
तर यहीँनिर कस्टडी
हामीलाई तिन भाइ, दुई भाइलाई पक्रेर कस्टडीमा छ थानामा।
हजुर हजुर।
उनलाई बुटवलबाट कसरी खबर भयो, उनलाई पक्रेर लिएर आयो, त्यही ठाउँमा चाहिँ रहेछ क्या, थानामा रहेछ है, पक्रेर ल्याएर।
फेरि पोखरामै लिएर आयो त्यही ए हजुर हजुर।
त्यो भाइको नाम कस्तो थाहा नभयो मैले, त्यो इन्टरप्रेट गर्नुहुन्छ नि भोलि कम्युनिकेसनमा,
त्यति हुँदैन मलाई याद, मोटो मोटो हुनुहुन्छ, अहिले ठ्याक्कै नामै आएन।
मोटो मोटो छ नि
ठिकै छ, उहाँले इन्टरप्रेट गर्नुहुन्छ, उहाँको भाइ
उहाँको भाइ, कस्तो नामले, अनि उहाँलाई पनि पक्रेर ल्याएर रहेछ।
घाटुला। हजुर।
अनि त्यहाँ केही दिन चाहिँ थानामै राख्यो। त्यतिखेर एकजना विश्वासी भाइको घर थियो त्यहाँ नजिकै, त्यहाँ खानासाना बनाइन्थ्यो। अनि म पनि कतिपल्ट त्यहाँ छोड्न गएँ खाना खाजाहरू, अनि बहिनी सारा पनि जानुहुन्थ्यो। अनि त्यतिखेर उनीहरूको डिसिजन भयो अब यिनीहरूलाई जेलमै राख्ने भनेर जेलमा चाहिँ पठाएको।
ए हजुर हो।
त्यो मध्येमा चार बहिनी एनोस र सोलोमन जेलमा पऱ्यो, सारा पनि, सारा पछि मात्रै लगाएको।
ए हजुर
जो चारजना बहिनीहरू अनि दुईजना भाइहरू जेलमा पऱ्यो। त्यतिखेर पञ्चायतकालमा कडा थियो, अनि म पनि गभर्मेन्ट जब गरेको हुनाले मलाई पनि साह्रो थियो, तर पनि अब म चाहिँ परिनँ, भाइहरू मात्रै पऱ्यो। एक महिना जस्तो, एक डेढ महिना जस्तो जेलमा चाहिँ बस्नुभयो। त्यतिखेर चाहिँ नेपालमा 46 सालमा चाहिँ पञ्चायतकाल थियो नि त, त्यतिखेर बहुदल र निर्दलको, निर्दल भनेको चाहिँ राजाको पक्षको कुरा भयो, बहुदल भनेको जनपक्ष, जनताको शासन, कुन चुन्ने भन्ने कुरा चाहिँ त्यतिखेर विरोध भएको हुनाले अनि पछि भोटिङ भयो, अनि बहुदललाई चाहिँ चुन्यो जनताहरूले।
हजुर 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 हजुर।
त्यसै त्यतिखेर त्यो बेलामा चाहिँ उहाँहरू जेलमै हुनुहुन्थ्यो, अनि बहुदलले जितेको हुनाले जनताको पक्षमा भएर अनि उहाँहरूलाई चाहिँ छुटकारा पाउने चाहिँ काम चाहिँ भयो,
त्यतिखेर चाहिँ रिहा।
रिहा हुनुभयो। 50,000 जस्तो हामीले तरोटी राख्यौँ एडभान्स, त्यसपछि चाहिँ छुटकारा हुनुभएको उहाँहरू।
ए हजुर
त यस प्रकारले चाहिँ अब जे होस्, अब पहिलाको इतिहासमा पनियल मण्डली आफ्नो भवन नभएको हुनाले अब त्यहाँ न्यु रोडमा जहाँ पक्रियो त्यहाँदेखि पनि हामी त्यो ठाउँलाई छोड्यौँ।
हजुर
त्यो ठाउँलाई छोडेर तपाईँको अन्त त्यहाँ एक ठाउँमा माथि चाहिँ छ चिप्ले ढुङ्गा भन्ने ठाउँमा, यता बगाले टोलमा, त्यहाँनिर चाहिँ हामीले फेरि बहालमा लिएर त्यहाँ सेवाकाई गऱ्यौँ। त्यसपछि पनि फेरि अन्त गयौँ, अन्त गएँ यता पर्स्याङ भन्ने ठाउँमा, त्यहाँ पनि बहालमा कति ठाउँमा चाहिँ अब केही समयको लागि मात्रै दियो। अब धेरैजना मान्छे विश्वासीहरू जमेर जमघट भएर सेवा गर्ने, घरको मालिकले त्यति मन पराएन, रुचाउँदैन थियो।
हजुर। रुचाउँदैन थियो। हजुर हजुर
त धेरै सङ्ख्यामा आयो। अब समस्या चाहिँ अब त्यही हो, घरमा त्यो प्रकारले कति ठाउँमा छिटो पनि छोड्नु पर्यो।
हजुर
त्यो प्रकारले चाहिँ अब यहाँ लास्टमा चाहिँ इतिहासको कुरा हेर्ने हो भने अब प्रभुको आफ्नो प्लान अनुसार चाहिँ हाम्रा धरानको हाम्रा जीवन राई, जीवन कुमार राई, उहाँ चाहिँ धरानकै हुनुहुन्छ।
हजुर। उहाँ धरानको हुनुहुन्छ।
अनि उहाँ चाहिँ ब्रिटिस आर्मीमा यहाँ आउँदाखेरि उहाँ चाहिँ नोकरीमै हुनुहुन्थ्यो, स्टिल कन्टिन्युस। उहाँ चाहिँ ब्रिटिस क्याम्पमा सरुवा भएर आउनुभयो, ब्रिटिस क्याम्पभित्र बस्नुहुन्थ्यो। अनि भाइ जीवन अनि उहाँको मिसेस बहिनी मालती यहाँ सेवाकाई गर्नुहुन्थ्यो पनियलमा। यस प्रकारले अब उहाँहरू आउँदाखेरि पनि हामी एउटा पर्स्याङ भन्ने ठाउँमा सेवा गरिन्थ्यो। अनि यस प्रकारले अब विशेष उहाँहरू आइसकेपछि अनि उहाँहरूले एउटा जग्गा किन्ने, अब सेवाघर थिएन, जग्गा किनेर एउटा घर बनाऊ, सेवाघरको लागि पनि केही बोझ चाहिँ उहाँले चाहिँ उठाउनु भयो। अनि यहाँ नजिकैको चाहिँ उहाँले जग्गा लिएर घर बनाउनु भयो। ब्रिटिस क्याम्पमा ड्युटी छँदै थियो त्यतिखेर, ब्रिटिस क्याम्पमा।
हजुर
अनि ब्रिटिस क्याम्पमा ड्युटी गर्नुहुन्थ्यो, परिवार त्यहीँ बस्नुहुन्थ्यो क्वार्टरमा, अनि सेवाको लागि यहाँ आउनुहुन्थ्यो। त्यसैले अब यो डेरा गरेर अवस्थामा उहाँहरू आउनुभएको हुनाले डेरा रेन्टेड घरमै सेवा गरिन्थ्यो।
अनि प्रभुको बोझ चाहिँ उहाँहरूलाई चाहिँ भयो होला। जग्गा चाहिँ किन्नुभयो यहाँ नजिकै, जग्गा किनेर उहाँहरूले घर चाहिँ बनाउनु भयो, एक तल्ला घर, राम्रै घर, ढलान घर बनाउनु भयो। स्टिल उहाँहरू जागिरमै हुनुहुन्थ्यो। अनि उहाँहरू ब्रिटिस क्याम्प बस्दाखेरि पनि घरेलु सङ्गति हुन्थ्यो ब्रिटिस क्याम्पभित्रै। हामी जान्थ्यौँ, थोरै भित्रै हुन्थ्यो, जान दिन्थ्यो।
ए भित्रै त्यतिखेर जानु दिन्थे?
हामी गयौँ, सेवाकाई हामीले गऱ्यौँ कतिपटक।
ए हजुर हजुर हजुर
उहाँहरूले प्रभुको निम्ति धेरै बोझ चाहिँ उठाउनु भयो सुरु सुरुमा, किनभने अब थोरै सङ्ख्यामा प्रभुको घरमा उहाँले धेरै बोझ राख्नुभयो, घर बनाउनु भयो।
हजुर।
घर बनाइसकेपछि उहाँले घर चाहिँ प्रभुकै लागि छोड्नुभयो,
बलिदान।
बलिदानले।
हजुर।
अनि त्यहाँ एउटा कोठामा सेवा चाहिँ गरिन्थ्यो। अनि ब्रदर सोलोमन सारा त्यही घरमा बस्नुहुन्थ्यो। अनि उहाँहरू हङकङ जानुभयो घर छोडेर, धेरै बोझ उठाउनुभयो।
हजुर
त्यतिखेर चाहिँ अब त्यहाँ पहिलो स्पेसल सेवा उहाँकै घरमा हुँदाखेरि स्पेसल सेवा भएको पहिलो सेवा पनियलमा।
हजुर
त्यसपछि दोस्रो सेवा चाहिँ यहाँ भयो, तेस्रो सेवा पनि भयो यो प्रदर्शन केन्द्रमा। जे होस् अब प्रभुको दया भयो, अब यो ठाउँमा प्रभुको घरको लागि एउटा जग्गाको व्यवस्था चाहिँ भयो, प्रभुको अनुग्रह भयो।
हजुर
यही ठाउँमा अहिले जुन यो नयाँ भवन छ, अब यो जग्गा लिइसकेपछि यहाँ चाहिँ घरको जग्गा हाल्दाखेरि हाम्रा ब्रदर भक्त सिंहसँग सेवा गर्ने, सँग सेवा गर्ने स्टेफन के हो मलाई थाहा भएन, त्यो ब्रदर आउनुभएको थियो, प्रभुको दास।
हजुर
उहाँले नै प्रार्थना चाहिँ गर्नुभयो। अनि मलाई राम्रो लाग्यो, उहाँले प्रार्थना हातैमालो गरेर प्रार्थना चाहिँ हामी गऱ्यौँ, जस्तो प्रकारले प्रार्थना गर्नुपर्ने है।
हजुर।
त्यहाँबाट चाहिँ सुरुवात भएको यो सेवाघर बनिएको हो। यो त नयाँ सेवाघर, पहिलाको पुरानो सेवाघर। र अब दुःख सुख विश्वासीहरूकै योगदानमा भनौँ, एकतामा यो सबै सेवाघर बनाउनलाई सबैले हात दिए, सहयोग गरे। अनि पहिलाको घर चाहिँ विश्वासी परिवारले नै यस प्रकारले घर बनाउनमा, जस्तो अब घर बन्ने कामहरूमा धेरैले चाहिँ सहयोग चाहिँ गरे। सहयोग गरे भन्नाले श्रमदान गरे भनौँ न।
हजुर।
त्यो प्रकारले चाहिँ यो घर चाहिँ बनिएको हो। अब यो पहिलाको पुरानो घर बनाउनमा प्रभुका जनहरूले धेरै बोझ चाहिँ उठाउनुभयो, जसमध्येमा हाम्रा जीवन कुमार राई अनि हाम्रा यता याकुब के हो, उहाँ चाहिँ कालिम्पोङै हुनुहुन्छ।
ए हजुर
उहाँले पनि बोझ उठाउनु भयो यो घर। यो घर त एकदमै हिस्ट्रीमा हेर्ने भने त अब प्रभुको दया भएकै हो।
हजुर।
घर त बनियो, तर पुरा चाहिँ जति कन्स्ट्रक्सन हुनुपर्ने अधुरै थियो कि।
ए हजुर।
अनि हाम्रा याकुब नामचुङ है के भन्छ याकुब, त्यहाँ अहिले कालिम्पोङमै छ उहाँको घर।
ए हजुर।
उहाँ चाहिँ ब्रिटिस, फेरि उहाँ हाम्रो ब्रदर जीवन राई गइसक्नु भएपछि ब्रिटिस क्याम्पभित्रै उहाँ पनि परिवारसहित आएर बस्नुभएको थियो।
कार्य। ए हजुर।
यहाँ चाहिँ सेवामा यहाँ उहाँहरू आउँदाखेरि यो सेवाघर जग्गा लिइसकेको हामीले, सेवाघर बनिसकेको थियो।
ए हजुर।
उहाँले पनि बोझ उठाउनु भयो घर पुरा गर्नलाई। जस प्रभुको घर सेवाको लागि चाहिँ उहाँले बोझ निकै उठाउनु भयो याकुब भाइ परिवारले। र यहाँसम्म यो पनियलको इतिहास यो प्रकारले चाहिँ 3 पटक चाहिँ सेवाकै भयो, विशेष स्पेसल सेवा। अनि दुःख सुखमा अब यो पनियल भवन अब समय परिस्थिति अनुसार पहिलाको भवन चाहिँ धेरै नै पुरानो भएको हुनाले, जीर्ण भइसकेको हुनाले अब बनाउनु पर्ने आवश्यकता देखियो।
हजुर हजुर।
अनि प्रार्थनासहित हामीले यो भवन, नयाँ भवन चाहिँ निर्माण भएको हो। पहिलाको भवनलाई हामीले के भन्छ त्यसलाई चाहिँ फालेर, भत्काएर फालेर नयाँ चाहिँ भवन बनेको हो। यो प्रकारले अब यहाँ विश्वासीहरूको सङ्ख्या भन्नुहुन्छ भने अब 300-400 जना जस्तै होला यहाँ चाहिँ जम्मा हुन्छ।
हजुर जम्मा। हजुर
अनि यो पनियल प्रार्थना भवन, पनियल प्रार्थना मण्डली अन्तर्गत चाहिँ अब समयअनुसार हाम्रो ब्रदर सोलोमन पनि त्यतिखेर धेरै चाहिँ उहाँले मेहनत चाहिँ परिश्रम गरेकै हो सेवाको लागि। उहाँ आएपछि अनि धेरै ठाउँमा अहिले चाहिँ 18 मण्डली स्थापना भइसकेको छ। यो पनियलको सिस्टर मण्डली छ, जुन कि चाहिँ अब डिस्ट्रिक्ट लेभलमा हेर्ने हो भने म्याग्दी जिल्लामा छवटा मण्डली छ, बागलुङ जिल्लामा 4वटा मण्डली छ, अनि हाम्रो यहाँ पोखरामा अनि गिवन छ, यता वालिङमा छ एस्कोल मण्डली छ, अनि तपाईँको गोर्खामा 4वटा मण्डली छ।
सिस्टर मण्डली, हजुर हजुर हजुर,
4वटा मण्डलीमा अनि यता सालेम सल्यान धादिङमा छ मण्डली छ। जम्मा गरिकन चाहिँ पनियल अन्तर्गत अहिले 18वटा मण्डली चाहिँ सिस्टर मण्डली छ खडा भएको छ।
सिस्टर मण्डली चाहिँ खडा भएको छ।
अब 18वटा मण्डलीमा हामीले पनियलमा अहिले चाहिँ महिनामा एकपटक प्रत्येक चाहिँ मण्डलीमा चाहिँ जिम्मेवारी सहकर्मी जिम्मेवारीको प्रार्थनाको सेवाकै हुन्छ, जो चाहिँ दुई ठाउँमा हुन्छ। अहिले हामीले ठाउँ अनुसारको म्याग्दीमा 6वटा मण्डली छ, अनि 12वटा मण्डली चाहिँ छुट्टै महिना महिनामा म्याग्दीमा महिना महिनामा गर्छन्। 18 मण्डलीमध्ये नै 6वटा मण्डली हो, अनि 12 मण्डली चाहिँ यहाँ ठाउँ ठाउँमा अब पालैपिलो चाहिँ हुन्छ। पनियलमा चाहिँ 6 महिनामा एकपटक हामीले उपवास प्रार्थना राख्छौँ 18 मण्डलीको जिम्मेवारीको सहकर्मीहरूको यहाँ चाहिँ प्रार्थनाको सेवाकै हुन्छ। यस प्रकारले अब यो पनियलमा सेवाकै चाहिँ भइरहेको छ। अब यो भवन बनाउने काममा पनि प्रभुको अनुग्रह भयो यहाँसम्म जस्तो प्रकारले बनिएको छ। अनि सेवा चाहिँ अब बेला बेलामा सेवा भइरहन्छ। अब यहाँको पनियलको भनेको चाहिँ अब पनियल पोखरा भनेको धेरै सेन्ट्रलाइज ठाउँ हो र रमणीय ठाउँ पनि छ।
हजुर हजुर,
अब हामीले तेस्रो पटक स्पेसल सेवा हामीले अब यो ठाउँ नपुग्ने भएको हुनाले हामीले सरकारसँग यो रेन्टेडमा प्रदर्शन केन्द्रमा लियौँ, जहाँ कि लगभग 6000 जस्तो विश्वासीहरू कालिम्पोङ, दार्जिलिङ विभिन्न मण्डली नेपालको मण्डलीबाट त्यहाँ सहभागी भयो।
ए हजुर,
6000 जस्तो सहभागी हो, अट्न सक्छ।
अट्न सक्छ त्यो ठाउँमा।
त्यहाँ अहिले पनि नजिकै छ, तपाईँको यहाँदेखि 5 मिनट लाग्ला गाडीमा, बजारमै छ।
यहाँदेखि नजिकै छ? ए हजुर हजुर, ए
लास्ट हामीले पहिलो भाइ जीवनको घरमा हुँदाखेरि सेवा त्यहाँ नजिकै टेन्ट राखेर हामीले गऱ्यौँ।
गऱ्यो, हजुर
त्यहाँ सबै प्रभुका दासहरू कालिम्पोङदेखि विभिन्न ठाउँदेखि त्यहाँ चाहिँ सहभागी हुनुभयो। दोस्रो चाहिँ यहीँ भयो, यहीँ पहिला योभन्दा पहिलाको सेवाघर बनाइसकेपछि यहाँ पनि दोस्रो पटक भयो।
हजुर हजुर,
तेस्रो पटक चाहिँ हामीले त्यतिखेरै हो यहाँ चाहिँ प्रदर्शन केन्द्रमा हामीले स्पेसल सेवा तेस्रो पटक गऱ्यौँ। अबको भनेको चाहिँ अब हामीले पनियल यो भवन मात्रै हो, हामीसँग अरू जग्गा चाहिँ छैन।
ए हजुर
जस्तो अगाडि पार्किङ गरेको छ त्यो अर्कै जग्गा हो। प्रब्लम चाहिँ के छ भन्दाखेरि पार्किङको। अनि हामीले प्रार्थना गरिरहेका छौँ, किन भन्दाखेरि यो पनियलको 18 मण्डली चाहिँ को लागि बेला बेलामा स्पेसल सेवा, साथै अब बृहत अरू चाहिँ सबै मण्डलीको लागि नेपालभरि भनौँ या स्पेसल सेवाको लागि एउटा जग्गा चाहिँ हामीले प्रार्थना चाहिँ गरिरहेका छौँ।
हजुर हजुर हजुर, ए
यो त 1 रोपनी मात्रै हो, तर हामीलाई चाहिने 5 रोपनी 6 रोपनी जस्तो जग्गा चाहिन्छ यो स्पेसल सेवा राख्नलाई। प्रार्थना चाहिँ हामी गरिरहेका छौँ। यसैले अब यहाँ सेवा निरन्तर भइरहेको छ। अनि अब गएको सालमा पनि हामीले 3 दिनको यो चाहिँ पूर्णकालीन सेवक साथै नेपालभरिको जिम्मेवारी मण्डलीको जिम्मेवारीको लागि पनि हामीले 3 दिनको सेवाकाई गऱ्यौँ।
हजुर
जुन समयमा चाहिँ नेभिल भाइजी यहाँ सेवाका लागि आउनुभयो। 3 दिन यहाँ जेनरल सेवा पनि भयो, साथै फुल टाइम वर्कर जिम्मेवारीको रेस्पोन्सिबलहरूको लागि चाहिँ सेवाकाई गऱ्यौँ र धेरै आशिषमयको सेवाकाई भयो। अनि यस किसिमको सेवा राख्ने चाहिँ आवश्यक यहाँ सहभागी हुनेहरूले पनि सुझाव चाहिँ दिनुभएको छ। धेरै आशिष हामीले पायौँ। सो अनुसार अब हामीले प्रार्थना चाहिँ गरिरहेका छौँ। अब यो 2025 सालमा पनि यो 3 दिनको सेवाकाई राख्ने भनेर हामीले ब्रदर नेभिललाई खबर गरेका छौँ। अब उहाँ अलि यो सालमा अलि बिजी चाहिँ हुनुभयो। अब हेरौँ अब कस्तो हुन्छ, अब कसलाई बोलाउने, हामी प्रार्थनासहित अब सेवाकाईलाई हामी तयारी हुन्छौँ, जसलाई बोलाउनु पर्ने हो। यस प्रकारले अब यो भवन त अब सेवाको लागि ठिकै छ,
हजुर, ठुलै छ
भवन ठिकै छ। र हाम्रो समस्या भनेको पार्किङ छ। अनि समस्या भनेको ठुल्ठुलो सेवा राख्नलाई अब पोखराको ठाउँमा त भित्र त बेसरी महँगो छ, अलि छेउछाउमा जग्गा चाहिँ खोजिराखेका छौँ।
हजुर, हो हो,
प्रभुको दया भयो भने अब जग्गा पाउनलाई अब प्रार्थना पनि जारी छ। हामीले यो कुरो डेडिकेसनको बेलामा पनि हामीले कुरा राखेका छौँ। प्रभुले आफ्नो विचार योजना जे छ पनियल मण्डलीप्रति उहाँले पक्कै पनि दया चाहिँ राख्नुहुन्छ, उहाँको अनुग्रह हुनेछ भन्ने हामीले आशा चाहिँ राखेका छौँ। अहिले चाहिँ अब सेवा निरन्तर भइरहन्छ। यहाँ अब घरेलु सेवा छ, दिदीबहिनीको सेवा।
हजुर
अब शनिबार पनि तपाईँको 300 हाराहारीमा आउँछन् विश्वासीहरू। गएको सन्डे स्कुल डेमा पनि धेरै आयो।
हजुर
अनि त्यसैले अब यहाँ सेवाकाई चाहिँ राम्रो छ,
हजुर, तर ठाउँको कमी भयो।
ठाउँको कमी चाहिँ भयो।
हजुर
प्रार्थना चाहिँ गरिदिनु होला।
हजुर,
अरू त म भन्नु के छ र है। अब प्रभुले जस्तो प्रकारले मलाई, म आफै पनि अब मैले तपाईँलाई अघि नै भने, 4जना हामीलाई जिम्मेवारी छानेको, 4जनामा म मात्रै यहाँ सेवाकाई गर्ने भएँ।
म तपाईँलाई एकैछिन। हजुर हजुर,
अब पहिलाको वृद्ध हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रभुमा उठ्नुभयो।
अहिले हालमा। हजुर
अनि अरू अरू त अब लागापागा लागिहाले। अब उहाँहरूको कुराहरू साध्य चाहिँ छैन।
हजुर
अब म आफै गभर्मेन्ट जब गरेर पनि प्रभुको लागि समय चाहिँ दिइरहेको छु अहिलेसम्म।
हजुर, तर अहिले त तपाईँ पूर्ण अवकाशमा हुनुहुन्छ।
हजुर, पूर्ण अवकाश मैले 17-18 वर्ष काम गरेँ गभर्मेन्टमा। पेन्सन त छैन, तर ग्रेजुएटी लिएर छोडेको अहिलेसम्म।
तर हजुर
अब प्रभुको विचार, प्रभुले जस्तो प्रकारको अगुवाई चाहिँ गर्नुभयो, मैले यहाँ समय दिइरहेको छु।
हजुर
मैले आफ्नो व्यक्तिगत व्यवसाय काममा मेरो कुनै पनि प्रकारले त्यतातिर मेरो मन गएन।
हजुर,
सेवामै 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 अहिलेसम्म सेवामै सेवामै।
तपाईँलाई परमप्रभुको परमेश्वरको के प्रतिज्ञा आएर तपाईँ निक्लिनु भयो कि
प्रतिज्ञा भन्नाले
हुनुभयो?
मैले चाहिँ बप्तिस्मा लिँदाखेरि प्रेरितको 9:15 मैले पाएको थिएँ, प्रभुको दासबाट प्रतिज्ञा पाएको थिएँ।
हजुर,
अब त्यतिखेर पावललाई दिएको प्रतिज्ञा हो, प्रभुले पावललाई चुन्नुभयो उहाँकै कामको लागि।
चुन्नुभयो।
त्यतिखेर म तपाईँको सरकारी जागिरमा थिएँ।
हजुर
म ठाउँ ठाउँमा पोस्टिङ भएर जाने गएको ठाउँमा पनि मैले त्यस्तो बोझ चाहिँ त्यतिखेर हुँदो रहेछ, सुसमाचार प्रचार गर्ने त्यो बोझ चाहिँ हुँदो रहेछ त्यतिखेर।
हजुर
तर जे होस् अब बाहिर बाहिर प्रचार गर्न नसके पनि अब पनियलमै बसेर प्रभुको सेवाकाई प्रभुले जस्तो प्रकारको दान दिनुभएको छ, अनि दुर्बलतामा भन्यौँ या जस्तो प्रकारले उहाँले चलाउनु भएको छ, यहाँसम्म चाहिँ अब प्रभुको सेवकाई गरिरहेको छ।
हजुर, होइन होइन, म तपाईँलाई पछाडि फर्काएर लगेँ।
हजुर
2046 साल त्यो जनआन्दोलन छ नि, त्यतिखेर त पञ्चायत काल थियो।
हजुर हजुर, पञ्चायत काल।
म त्यतिखेर हुनसक्छ म 2-3 मा पढ्थेँ होला, मलाई अहिले पनि याद छ धरानमा पनि आन्दोलनकारी गरेकोहरू के होइन।
हजुर, ए
त्यतिखेर त पक्कै पनि विश्वासीहरूलाई त पक्रिन्थे नै।
पक्रिन्थ्यो।
त्यतिखेरको माहौल कस्तो थियो भनिदिनु नि।
हो, त्यतिखेरको माहौल भनेको अब
विशेष गरी त्यतिखेर तपाईँहरू विश्वासी कतिजना हुनुहुन्थ्यो? विश्वासी कतिजना हुन्थ्यो?
विश्वासीहरू भाइ, अब हामी धेरै 50 जनाको हारपारी होला, 50-60 होला।
त्यो नयाँ रोडको कुरा होइन, नयाँ रोड त्यो पनि त्यतिखेर त धेरै थियो होला नि है। त्यतिखेर मेच स्थापना भइसक्यो।
धेरै त थिएन, 50। मेच स्थापना भइसकेको, मेच त यहीँ बिरोटामा छँदाखेरि स्थापना भइसकेको 43 सालमा।
हजुर, त्यो चाहिँ 46 सालको हो।
अनि जुन न्यु रोडमा बस्दाखेरि जुन ठाउँमा प्रशासनले चाहिँ हामीले पक्रियो त्यतिखेर पनि त्यतिखेर धरपकड पकड थियो नि।
हजुर
मैले भाइलाई भने नि, यहाँ 5 जना पक्रेर थानामा राखेको छ, अनि बुटोलबाट चाहिँ नातानलाई, त्यो भाइको नाम कस्तो ट्रान्सलेसन गर्नुहुन्छ नि,
हजुर, म पछि म खोजेर म हालिदिउँला।
कस्तो भुलेको छ, उहाँ चाहिँ उहाँको भाइ हो। पछि उहाँ चाहिँ अब स्कुलमा काम गर्नुहुन्थ्यो अनि धरोटीमा उहाँ चाहिँ छोड्नुभयो 2000 कतितिर।
कसरी थाहा भयो त त्यहाँनिर चाहिँ कि मान्छेहरूलाई थाहा थियो यहाँनिर मण्डली छ भनेर तपाईँहरूले मण्डलीको?
थाहा थियो नि त्यतिखेर हाम्रो ब्रदर सोलोमनले भनेअनुसार
ए हजुर, ए त्यतिखेर सोमन दाजु उतै हुनुहुन्थ्यो।
चाहिँ सोलोमन बसेको बिल्डिङमा एकजना पुलिसकै असही थियो कि।
ए हजुर,
अनि उहाँको भनाइअनुसार चाहिँ अब त्यहाँदेखि हामी न्यु रोडमा गयौँ, त्यहाँको ठुलो माथि 3 तला माथि सेवा हुन्थ्यो, त्यहाँ केही समय सेवा गऱ्यौँ।
हजुर।
अनि उता न्यु रोडमा हामी सरेको। त्यतिखेर त्यसले चाहिँ अलिकता त्यसबाट चाहिँ अलि कुरा लगाइदिए जस्तो भयो कि।
त्यतिखेर सेवा गर्नु कतिको डर मर्दो थियो त दाजु त?
डर थिएन। जस्तो म थानामा भेट्न जाँदाखेरि म अब गभर्मेन्ट जब गरेको हुनाले मलाई त साह्रो थियो नि त।
हजुर हजुर,
जस्तो मैले परिचय दिइहालेको भए म एउटा प्रोजेक्टमा सुपरभाइजर लेभलको काम चाहिँ गरेको थिएँ र पनि अब प्रभुको प्रेमले चाहिँ विवश चाहिँ बनाउने रहेछ कि। भाइ बहिनीहरू थानामा छ, अब म कसरी हेरिरहँ होइन।
हजुर, हो हो।
अब त्यहाँ हेल्प गर्ने अरू चाहिँ हाम्रा जवान भाइहरू त्यतिखेर थिएन,
ए त्यतिखेर जवानहरू त्यति धेरै।
धेरै थिएन नि।
हजुर।
बाध्य भएर हाम्रो सारा बहिनी कहिले उहाँ कहिले म खाना लिएर खाजा लिएर जान्थेँ कि थानामा।
उसो भए तपाईँहरू त्यहाँनिर खाजा लिएर खाना लिएर जाँदाखेरि उनीहरूले शङ्का गर्दैन थियो यिनीहरू पनि क्रिस्चियन रहेछ भनेर?
हुन्छ हामी जाँदाखेरि ऊ प्रभु आयो प्रभु आयो भन्थ्यो कि
तर त्यस्तो भन्थे त्यो पुलिसहरूले होला।
पुलिसहरूले, ऊ प्रभु आयो प्रभु आयो भन्थ्यो कि उहाँले।
तर तपाईँहरूलाई चाहिँ पक्रिँदा चाहिँ उहाँहरू 4, 5, 6 जना।
मलाई चाहिँ पक्रेन। पछि लास्टमा जेलमा लाँदाखेरि सारा बहिनीलाई पनि लगेको रहेछ भन्ने कुरा मैले थाहा पाएँ। यतिसम्म त्यहाँ प्रोसिक्युसन थियो। त्यतिखेर एकजना जवान भाइले ब्रदर भक्त सिंहको बुक्सहरू उसँग थियो।
ए हजुर,
त्यतिखेर मलाई त्यो बुक्स जम्मै ल्याएर मलाई दिएको। अब कुन विचारले मलाई दियो, पक्राउँछ भनेर होला।
त्यो पनि त्यो लुकाउनु पक्राउँछ भनेर होला त्यतिसम्म भनेपछि।
त्यतिसम्म भएको त्यतिखेर, त्यतिसम्म
तर त्यहाँ हुने दाजुभाइ दिदीहरूलाई पिट्यो? पिट्नु त पिटेन होला नि, यातना त त्यति दिएन।
पिट्न त पिटेन, हिरासत मात्रै हो।
हजुर।
भित्र रहँदाखेरि त गाह्रै हुन्छ नि भाइ, भित्र बस्दाखेरि अब धेरैजना हुन्छ नि त्यहाँ।
ए हजुर,
अब हामी उहाँहरू मात्रै नभइकन अरू अब को कोलाई पक्रेर ल्याएको हुन्छ त्यहाँ चाहिँ सबैजना बस्दाखेरि गाह्रो त गाह्रै थियो त्यतिखेर,
हजुर। उसो भए त्यतिखेरको सेवा सङ्गति गर्नु चाहिँ कठिनाइ अहिलेको सेवा सङ्गति हेरी कम्पेयर गर्दाखेरि त अहिले त कहाँ।
कठिनाइ थियो, कठिनाइ थियो। अहिले त कहाँ कहाँ नि, अहिले यस्तो हो नेपालमा तपाईँको धार्मिक स्वतन्त्रता भयो, अनि त्यही भएर अब कुनै पनि धर्म चाहिँ मान्न सक्ने, धर्मनिरपेक्ष भनिन्छ कि अहिले धर्मनिरपेक्ष छ, कुनै पनि आफ्नो स्वेच्छाले धर्म चाहिँ मान्न सक्छ।
हजुर हो। हजुर,
तर त्यतिखेर त विरोध थियो, त्यतिखेर त ठाउँ ठाउँमा विरोध थियो नि, ठाउँ ठाउँमा विरोध थियो, ठाउँ ठाउँमा पक्रेर लान्थ्यो।
हजुर।
त्यो प्रकारले अस्ति एकजना परासीको एकजना ब्रिटिस आर्मीकै हो, यो गएको शनिबार उहाँले वचन दिनुभएको थियो।
ए हजुर।
उहाँले कसरी चाहिँ पक्राउन आयो भन्ने कुरा चाहिँ के त्यतिखेर उहाँको ठाउँमा तुरास मण्डली छ,
ए उहाँले भन्नुभएको थियो त्यतिखेर परासी जस्तो। ए हजुर,
राजन नायर भनेको के तपाईँको पहिले पो आयो, नारायण नायरको भाइ नातन नायर अहिले पो आयो, उहाँको भाइ हो नातन।
ए राजा नायर, हजुर, नायर, हो उहाँले। ए
अनि उहाँले भन्दै हुनुहुन्थ्यो त्यतिखेर उहाँलाई पक्राउन आएको अरे घरमा के, नामै लिएर फलानाको घर कहाँ हो भनेर पक्राउन आएर रहेछ, क्रिस्चियन धर्म मान्नेको घर कुन हो भनेर उहाँसँग सोध्ने अरे, अनि उहाँ भनेर चिन्नै नसक्ने अरे।
हजुर। ए मान्छे त बोलिरहेको छ तर नचिन्ने।
दुई तिन पटक भेट भएको, अनि अब प्रभुले त्यस्तै आँखा बन्द गरिदिएको होला भन्ने कुरा गर्नुभयो, हँसाएको थिएँ।
ए हजुर, ए हजुर है,
उहाँसँग केही समय उहाँलाई घरमा समात्न आउने तर उहाँसँग सोध्ने थाहै नपाउने भएर उहाँलाई चाहिँ पक्राउनै नसक्ने। अब त्यतिखेर धेरै उता तराई क्षेत्रमा पनि ब्रदर एनोस त्यहाँ पनि परेको अरे कुनै मण्डलीमा।
ए हजुर,
ब्रदर एनोसको पनियलप्रति ठुलो then चाहिँ छ है।
ए हजुर, यो
अहिले अब चिन्नुहुन्छ नि तपाईँले, राम्रै चिन्नुहुन्छ पनियल।
एनोस हो, उहाँको फ्यामिलीहरू युकेमा छ नि, आफन्तहरू।
पहिला आफन्त छ, अब त्यही त अब साली छ, अनि त्यो साली उहाँको यो जमिन त्यहाँ होइन भने।
ऊ साली हो, जग्गा तपाईँले देखाउनु भयो नि। हजुर हो।
अनि उहाँले पनियलको लागि बेला बेलामा आएर उहाँ आउँदाखेरि धेरै प्रेरणा पायौँ हामीले, उत्साह पायौँ।
ए हजुर,
त्यसैले उहाँसँग हाम्रो धेरै नजिकको सेवकाईको सम्बन्ध चाहिँ छ।
ए हजुर।
धेरै राम्रो। त्यस कारणले अब अहिले उहाँले सन्चो हुनुहुन्न।
तर अहिलेको माहौलमा नि दाजु, जस्तो कि प्रचार गर्नु पनि कठिनाइ छ नि त। हुनु त निरपेक्ष भन्छ कि, तर प्रचार गर्नु दिँदैन नि, होइन?
होइन, कठिनाइ छ। दिँदैन, दिँदैन।